छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले म अब पार्टीका बैठकहरूमा अनि संसदका बैठकहरूमा, समितिका बैठकहरूमा।
हजुर। कसरी दिनचर्याहरू कसरी गुजारिरहनु भएको छ?
दिनचर्या त त्यही हो, अब पार्टीका बैठक भए पार्टीका बैठकमा जाने, समितिका संसदीय समितिका बैठकमा जाने, अब संसदमा जाने, अनि बाँकी भएपछि कार्यकर्ताहरू भेटघाट गर्ने, पठन पाठन गर्ने, त्यही हो नि।
के भइरहेको छ तपाईँको पार्टीमा चाहिँ, के उब्जिरहेको छ? अब नयाँ सरकार आएको छ होइन, नयाँ सरकारको विषयमा के उठिरहेको छ तपाईँको पार्टीमा? तपाईँ अध्यक्ष पनि हुनुहुन्छ पार्टीको होइन, के उब्जिरहेको छ, के कुरो उठिरहेको छ, बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
नयाँ कुरा त के उब्जनी कुरा भयो र अब संविधान कार्यान्वयन गर्ने कुरा असाध्यै जटिल भइरहेको छ। 19 वर्षदेखि स्थानीय निकायको चुनाव भएको छैन। अब सङ्घीयताको गलपासो मुलुकलाई भिराएका छन्। त्यो सङ्घीयताको गलपासोले गर्दाखेरि अब क्षेत्रीय आन्दोलन चलिरहेको छ। अब सीमाङ्कनको न्यु छ। अब पहिले प्रदेशको सीमाङ्कनको कुराहरू उठिरहेको छ। त्यो प्रदेशको सीमाङ्कनको कुरा नमिलिराखेको बेलामा अब अहिले स्थानीय निकायको चाहिँ सीमाङ्कनको कुराहरू मिलिराखेको छैन। त्यसो हुनाले अब नयाँ बनेको गणतान्त्रिक संविधानलाई कार्यान्वयन गर्नको लागि सबभन्दा पहिले त 19-19 वर्षसम्म जुन स्थानीय निकाय खाली छ त्यहाँ सीमित कर्मचारीहरूले, सीमित राजनीतिक पार्टीका मान्छेहरूले काम गरिरहेका छन् र चाहिँ स्थानीय निकाय भनेको प्रजातन्त्रको जगै हो। प्रजातन्त्रका लोकतन्त्रका कुरा गरेर नथाक्नेहरू, विशेष गरेर एमाले, काङ्ग्रेस, माओवादी, उनीहरूलाई अब त्यो स्थानीय निकाय यत्रा वर्ष खाली भएको कुरालाई उनीहरूलाई खासै त्यो चिन्ता लागे जस्तो लाग्दैन। तैपनि अब अहिले अब चैतसम्म अघिल्लो सरकारले मङ्सिरसम्म स्थानीय निकायको चुनाव गर्ने अब निर्णय गरिरहेको थियो, त्यस खालको कार्यक्रम आइरहेको थियो। अब त्यसलाई चाहिँ नि ओझेल पारेर अब चैतसम्म स्थानीय निकायको चुनाव गराउने कुरा गरेका छन्। तर अब प्रदेशको सीमाङ्कनकै कुरा आइरहेको छ। अब त्यो प्रदेशको सीमाङ्कन नमिलेसम्म स्थानीय निकायको चुनाव हुन नदिने, त्यसमा बाधा अडचन गर्ने ती कुराहरू भइरहेको छ। संविधान जारी गर्ने बेलामा संविधान जारी गर्न नदिने देशी विदेशी तत्त्वहरूको अपवित्र गठबन्धन छ। त्यो गठबन्धनले मुलुकलाई दिनदिनै अप्ठ्यारो स्थितिमा चाहिँ लैरहेको छ।
तपाईँले भन्नुभयो स्थानीय निकायको चुनाव एकदमै आवश्यक छ भनेर, जनतालाई त्यसबाट के फाइदा हुन्छ होइन? स्थानीय निकायको चुनाव 19 वर्ष नहुँदासम्म के फाइदा भयो र भएपछि के फाइदा हुन्छ, बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
प्रजातन्त्र भनेको जनताले आफूले चुनेका जनप्रतिनिधिबाट द्वारा शासित हुने प्रणाली हो प्रजातन्त्र, लोकतन्त्र भनेको। 19-19 वर्षसम्म एउटा गाविस सचिवले अब शासन चलाउने अनि त्यहाँ अब स्थानीय निकायमा गएको अर्बौँ रुपियाँ केही सीमित मान्छेहरूले गुल्छरा उडाउने, भ्रष्टाचार हुने, त्यसमा चाहिँ जनताको अब जुन आफ्नो चाहिँ विचार राख्ने भएका गल्ती कमजोरीलाई चाहिँ त्यहाँ हटाउनको लागि अब स्थानीय निकायमा सत्तापक्षी हुन्थे, प्रतिपक्षी हुन्थे र जनताले अब को ठिक छ को बेठिक छ भन्ने कुराहरू जनताले पनि चिन्दथे, थाहा पाउँथे। अब अहिले त अब चारवटासम्म गाविसमा एउटा सचिवले काम गर्छ भनेपछि त्यहाँको त्यो विकास निर्माणको रकम कसरी चाहिँ सदुपयोग भएको होला, त्यहाँको विकास निर्माणको नाममा हुने भ्रष्टाचार लुटलाई कसरी चाहिँ ढाकछोप गरिरहेको छ। त्यसो भएको हुनाले स्थानीय निकायको अत्यन्त ठुलो महत्त्व।
तपाईँले भन्नुभयो, अहिले भर्खरै भन्नुभयो तपाईँले, मैले जनताको लागि हितको लागि चुनाव चाहिन्छ भनेर, आवश्यक छ भनेर भन्नुभयो होइन। तपाईँले जहाँबाट जित्नुभयो, तपाईँलाई विश्वास गरेर जनताले चुनेर पठाउनु भएको थियो, त्यहाँको लागि तपाईँले के गर्नुभयो र राष्ट्रको लागि के गर्नुभयो, बताइदिनुहोस् हाम्रो दर्शकलाई।
एउटा मान्छेले के गर्यो भन्ने होइन नि, समग्र राज्य मेसिनरीले के गर्यो भन्ने कुरा हो। मेरो आफ्नो चुनाव क्षेत्रलाई आफ्नो ठाउँमा अब जनतालाई मैले गर्न सक्ने आफ्नो किसिमले गरेँ। मैले एकजनाले गरेर त्यो चाहिँ जिल्लाको क्षेत्रको होइन नि। जुन मैले जितेर आएको ठाउँमा 19-19 वर्षसम्म त्यहाँ स्थानीय निकाय छैन। अब एउटा सचिवले त्यहाँ शासन गर्छ, त्यहाँ मैले के गरेँ भनेर तपाईँलाई देखाउँ मैले, होइन? त्यहाँ स्थानीय निकाय हुन्थ्यो भने होइन, त्यहाँ काम भएको नभएको सबै कुरा मूल्याङ्कन हुन्थ्यो, अनि त्यहाँ गएका बजेटको चाहिँ सदुपयोग हुन्थ्यो, होइन? बजेटको चाहिँ दुरुपयोग भएको कुरा त्यहाँका जनप्रतिनिधिहरूले देखाउँथे र जनताको हितमा चाहिँ बजेट चाहिँ प्रयोग हुन्थ्यो।
अहिलेसम्म 19 वर्षसम्म भएको बजेट, पारित भएको बजेटहरू सबै दुरुपयोग भयो, सदुपयोग भएन, हामीले यसरी बुझ्दा हुन्छ।
होइन, सबै दुरुपयोग भयो भन्ने होइन कि अब जसरी सदुपयोग हुनुपर्ने हो त्यो जुन ठाउँमा बजेट खर्च हुन्छ त्यसको अब निरीक्षण गर्ने, निगरानी गर्ने, ठिक बेठिक भएको त्यसमा चाहिँ नि अब निगरानी गर्ने, समर्थन राम्रो गरे समर्थन गर्ने, त्यो निकाय नै नहुँदाखेरि अब के के भएको छ, कसो कसो भएको छ भन्ने कुरा त त्यहाँ चाहिँ साध्य नै छैन नि। अब प्रजातन्त्रका लोकतन्त्रका कुरा गर्ने, अब 19-19 वर्षसम्म चाहिँ स्थानीय निकायको चुनावै नगराउँदाखेरि त्यो स्थानीय निकायमा के भयो होला भन्ने कुरा त वर्णन गरेर साध्यै भएन। त्यहाँ त विकास निर्माणको कुराहरू भयो, बजेटको चाहिँ सदुपयोग दुरुपयोग कुरा हो, धेरै कुराहरू चाहिँ नि छिन्न भिन्न भएको छ नि, धेरै कुराहरू बिग्रिएको छ नि।
हजुर, स्थानीय निकायको चुनाव नभएको कारणले विकास भने जस्तो भएन, हामीले यसरी बुझ्दा हुन्छ।
होइन, स्थानीय निकाय नहुँदाखेरि अब सबभन्दा कुनै पनि मुलुकको आधार भनेको त स्थानीय निकाय हो। जनता पनि त्यहीँ हो बस्ने ठुलो सङ्ख्यामा, होइन? अब उनीहरूलाई शासन गर्ने, उनीहरूलाई बाटो देखाउने, उनीहरूलाई निर्देशन गर्ने, उनीहरूलाई उत्साही गर्ने, अब ती सब त्यो नै निकाय चाहिँ चट्टै नभएपछि अब व्यवहारिसै भयो नि त लोकतन्त्र त।
हजुर
अब त्यत्रो भैँचालो गयो, भैँचालो गयो।
हजुर,
अब केन्द्रले त्यहाँ लगेर बुझाउने चाहिँ अब ठाउँ भएन, संयन्त्र भएन। त्यहाँ जनताले गुहार माग्ने त स्थानीय निकायलाई हो। कुनै पनि देशको चाहिँ नि अब स्थानीय निकाय छ कि छैन, अब त्यसले त धेरै जनताको दुःख सुख होइन सबै विषयमा चाहिँ नि अब उसले मद्दत गर्छ। अब यत्रो भैँचालो गयो, अब जनतालाई त्यहाँ चाहिँ साथ दिने, सहयोग गर्ने, केन्द्रबाट गएको रकमलाई त्यसलाई सदुपयोग गर्ने, दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने कसले? केन्द्रले मात्र त भ्याउन्न, केन्द्रले मात्र सक्दैन, केन्द्रको मात्र अब त्यहाँ चाहिँ नि अब दृष्टि पुग्न सक्दैन। त्यस कारणले के यो 19 वर्षसम्म यो जनप्रतिनिधि विहीन बनाएर मुलुकलाई जुन यस्तो खालको दुर्दशा पारियो, अब यसको दोष विशेष गरेर यो लामो समयदेखि सत्तामा रजाइ गर्नेहरूलाई जान्छ
यसरी हामीले बुझ्दा हुन्छ। गाविसमा केन्द्रीय तपाईँले भने जस्तै होइन, चुनाव नभएको कारणले, प्रतिनिधि नछनौट भएको कारणले होइन, भूकम्प पीडितदेखि लिएर अरू विकास पनि नभएको बुझ्दा, यसरी बुझ्दा हुन्छ जनताले।
हो। तल चाहिँ जुन एउटा मुलुक स्थानीय निकायमा जनता जुन बेवारिसे भएका छन् नि, त्यो चाहिँ अब ठुलो एउटा दुःखदायी कुरा हो, ठुलो नोक्सान हो, ठुलो गैर जिम्मेवारी कुरा हो चाहिँ राज्य सञ्चालकहरूको लागि।
तपाईँ उप प्रधानमन्त्री हुँदा तपाईँले कस्तो अनुभव पाउनुभयो, त्यसको बारेमा बताइदिनुहोस् ल।
होइन, उप प्रधानमन्त्री हुँदा त अब सामान्य अब सामूहिक निर्णय हो के अरे, व्यक्तिगत जिम्मेवारी हो।
आफूलाई लागेको कुरो त उठाउनु पाइन्थ्यो होला नि त, होइन?
होइन होइन, क्याबिनेटमा त्यो उठाइएन भन्ने कुरा त भएन नि।
जब
क्याबिनेटमा बस्दाखेरि जे जति कुरा उठाइयो, अहिले यहाँ मैले तपाईँलाई बैफाँट लाउन त सक्दिनँ, होइन? अब जुन जुन बेलामा जे जे कुराहरू विषय, राष्ट्रिय विषयहरू आए, समस्याहरू आए, त्यसबारेमा त अब क्याबिनेटमा कुरा उठाइयो, उठाउनु पर्छ, सामान्य नियमै त्यही हो नि।
के के उठाउनु भयो र के के कार्यान्वयन भयो बताइदिनुहोस् न।
होइन, कार्यान्वयन हुने कुरा त अब सबै बैफाँट यहाँ लाउने कुरा भएन। विशेष गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा हुनुपर्छ। विदेशीहरूको हस्तक्षेप, विदेशीहरूको चाहिँ नि अतिक्रमण, अब यसलाई रोक्नुपर्छ। विदेशीको हस्तक्षेपलाई हामीले चाहिँ अब सधैँभरि दब्बु भएर चाहिँ बस्नु हुँदैन।
राजनेताहरूले आफ्नो पार्टीको स्वार्थ, निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षालाई प्रायोरिटी दिएर राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाभिमानलाई गौण बनाउन हुन्न भन्ने कुरा नै बढी भइजान्थ्यो।
अहिले हामीले यसरी बुझ्दा हुन्छ विदेशीको हस्तक्षेप छ नेपालमा, तपाईँले भन्न खोज्नु भएको यही हो?
त्यो त जुन घाम नै छ नि, सबैलाई थाहा छ।
हजुर।
हस्तक्षेप देखि देखि पनि कतिपय स्वार्थी तत्त्वहरूले हस्तक्षेप छैन, हस्तक्षेप गर्नेहरूलाई चाहिँ जुमले हात गरेर हामीलाई हस्तक्षेप नगरिदेऊ प्रभु भनेर अब हात जोडेर चाहिँ प्रार्थना गरेर हस्तक्षेपबाट हटाउनुपर्छ भन्ने छन् तत्त्वहरू, होइन? हामीले यदि सार्वभौम सत्ता सम्पन्न देश हो यो नेपाल भने अब कुनै पनि राष्ट्रले कुनै पनि राष्ट्रमाथि हस्तक्षेप होइन, अतिक्रमण, दमन गर्न मिल्दैन, पाइँदैन। बराबरीको चाहिने एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको बिचमा बराबरीको सम्बन्ध हुनुपर्छ, आपसी हितको आधारमा चाहिँ सम्बन्ध रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले तपाईँले देखेअनुसार चाहिँ कसले, कुन देशले चाहिँ हस्तक्षेप गरे जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँले देख्नुभएको छैन कसले हस्तक्षेप गरिरहेछ, कसले यहाँ, कसले क्या, मैले नामै लिनु पर्दैन नि।
तपाईँको बुझाइमा
संविधान बनाउने बेलामा संविधान बनाउन अहिले रोक, जे पनि हुनसक्छ भनेको तपाईँले देख्नु भएको छैन, सुन्नुभएको छैन? कसले होइन, कसले भने हो तपाईँले सुन्नुभएको छ नि, देखिरहनु भएको छ।
बताइदिनुहोस् आज हाम्रो दर्शक।
अनि यहाँ होइन, यहाँ जातीय राज्य, क्षेत्रीय राज्य बनाउनुपर्छ, अब यहाँ चाहिँ अब पहाडबाट चाहिँ तराईलाई अलग गर्नुपर्छ भनेर कसले कसबाट कसरी भनिरहेछन्, यो कुरा मैले भन्न परिरहेको छैन।
मैले सुनेको छु, दर्शकलाई बताइदिनुहोस्।
सर्वसाधारण नेपाली जनताले महसुस गरिरहेका छन्, चिनिरहेका छन्, बुझिरहेका छन्, सुनिरहेका छन्।
तपाईँले बताइदिनुहोस् न।
होइन, मैले बताउनै परेन। मैले यति भनिसकेपछि कसले यो देशलाई चाहिने छ हस्तक्षेप गरिरहेछ, कसले आफ्नो आफ्नो राष्ट्रको हित अनुकूल नेपालको प्राकृतिक साधन स्रोतमाथि दोहन गरिरहेछ, यो कुरा सर्वसाधारण नेपाली जनताले बुझिरहेका छन्, मैले भन्नु राख्नु पर्दैन।
तपाईँले यसको बारेमा उठाउँदाखेरि, तपाईँ उप प्रधानमन्त्री हुँदाखेरि उठाउँदाखेरि यसको बारेमा के छलफल भयो बताइ?
होइन, नै जे जति छलफल भयो यो सबै रेकर्ड त मसँग अहिले छैन नि। जुन बेला उठे, जुन बेला छलफल भयो, बहस भयो, त्यहीँ अब कुराहरू सकिए।
तपाईँले भन्नुभयो सप्ताहमा एकजनाले गरेर केही पनि हुँदैन भनेर भन्नुभयो। उप प्रधानमन्त्री भइसकेको मान्छेले केही त हुन्थ्यो होला, केही हुँदैन कसले गर्नु दिएन, कुन दलले चाहिँ गर्नु दिएन?
होइन, त्यो त सामूहिक रूपले सत्ता सञ्चालन गर्नेहरूले सामूहिक रूपले गरेर हुने हो नि, सामूहिक निर्णय गर्ने हो, सामूहिक रूपले कार्यान्वयन गर्ने हो नि।
हजुर,
एउटा व्यक्तिले तैँले के गरिस्, ल भर्खर देखाए हाम्रो अगाडि भन्ने त्यो प्रश्न नै तपाईँको अड प्रश्न हो, त्यो गलत हो त्यो प्रश्न। एउटा व्यक्ति जो 2-4 महिना मन्त्री हुन्छ त्यसले तुरुन्तै गरेर देखाउने रिजल्ट के हुन्छ भन्नु न।
तपाईँले उठाउनु भएको कुराहरू हामीलाई बताइदिनुहोस् भने होइन।
होइन, मैले त्यो उठाएको कुरा त मैले त तपाईँको त्यहाँ उठाए पनि नउठाए पनि मैले त बताइराखेको छु नि, सार्वजनिक रूपले मेरो आफ्नो कुरा त राखिरहेको छु। यो मुलुकमा सङ्घीयता हुन्न भन्ने कुरा मैले लुकेर भनेको छु र त्यही सङ्घीयताको गलघाँडो भिराएर आज मुलुकलाई चाहिने अब विभाजनतिर, विघटनतिर लाने कामहरू भइरहेछ। म त सत्तामा बसेका बेला नि यो कुरा उठाइराखेँ, सत्ता बाहिर भएको बेला नि मैले यो कुरा उठाइराखेँ। त्यस कारणले मैले लुकी छिपी त राजनीति गरेको छैन, मैले त खुलेआम कुरा गरिरहेको छु।
त्यहाँ भएको दलहरूले चाहिँ जनताको लागि कतिको काम गरे त तपाईँले कसरी बुझ्नु?
होइन, कति काम गरे भन्ने कुरा त जनताले थाहा पाइरहेका छन् नि, तपाईँले महसुस गरिरहनु भएको छ नि। सत्तामा सञ्चालन गर्न गएकाले नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि कति काम गर्छन्, गरिरहेका छन् भन्ने कुरा मैले भने पनि मैले नभने पनि नेपाली जनताले महसुस गरेका छन्। नेपाली जनतालाई अनुभव छ। सत्तामा जान मान्छेले के के गर्छन्, सत्तामा गइसकेपछि के के गर्छन्, सत्ता बाहिर आएपछि के के भन्छन्, के के गर्छन् भन्ने कुरा मैले भन्नुभन्दा नेपाली जनताले बुझेका छन्, सुनेका छन्, महसुस गरेका छन्।
भन्छ नि सप्ताहमा गइसकेपछि अगाडि सप्ताहमा जानुभन्दा अगाडि चाहिँ म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर होइन आश्वासन दिने काम हुन्छ। सप्ताहमा गएपछि आफ्नो आफन्तलाई बढी हेरिन्छ भनेर यो यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
त्यो त नेपाली प्रवृत्ति हो नि। तर मैले त्यसो गरिनँ। म सत्तामा जानुभन्दा पहिले यो गर्छु भनेर त्यो फेरिस्त पनि बताइनँ, अनि गइसकेर यो यो गरेँ भनेर मैले त्यो फेरिस्त पनि बताउँदै हिँडेको छैन, होइन। अब जति सकिन्छ आफ्नो तर्फबाट होइन गरियो। त्यस हुनाले त्यस्तो छुट्टै फेरिस्त जानुभन्दा पहिलेको फेरिस्त र गइसकेपछि त्यस्तो फेरिस्त लागत चाहिँ मसँग छैन।
राष्ट्रपतिले शपथ खुवाउँदाखेरि आफ्नो आफन्तलाई भलो हुने काम चाहिँ गर्नु भनेर शपथ खुवाएको थियो,
होइन, राष्ट्रपतिले शपथ खुवाउँदाखेरि आफ्ना मान्छेलाई चाहिँ नि फाइदा गर्ने काम गर्नु भनेर त शपथै खुवाउँदैन नि। निष्पक्ष रूपले अब आफ्नो बिरानो नबनिकन काम गर्नेछु मैले भनेर हो नि शपथ खुवाउनु त।
अनि किन नभएको छ? जनताको हक हितको लागि काम गर्छु, जनताको चाहना बमोजिम काम गर्छु भनेर शपथ खाने होइन? शपथ खाइसकेपछि
होइन, शपथ खाने एउटा कुरा हो, कार्यान्वयन गर्ने बेग्लै कुरा हो। जसले जे शपथ खाएका थिए त्यस अनुसार काम गरे भए त देशको यो अवस्था हुने थिएन नि।
किन नगरेको त तपाईँको बुझाइमा?
होइन, मान्छेले किन गरेन? मान्छे स्वार्थी छन्, नेताहरू स्वार्थी छन्, अवसरवादी छन्। उनीहरूले सत्तामा गए पनि सत्ता बाहिर बसे नि उनीहरूले आफूलाई केन्द्र बनाउँछन्, आफ्नो परिवारलाई केन्द्र बनाउँछन्, आफ्नो नजिकलाई, आफ्नो नाल नातालाई केन्द्र बनाउँछन्। अब सङ्ख्या जनताको सुख राष्ट्रको हित हेर्दैनन्। उनीहरूले सीमित क्षेत्रको हित, सीमित व्यक्तिको हित, सीमित समूहको हितलाई प्रतिनिधित्व गर्छन्। त्यस हुनाले मुलुकको यो दुर्दशा भयो।
शपथ लिनु, त्यो शपथ खुवाउनु के रह्यो त? शपथ नखुवाउँदा पनि भयो, त्यो शपथै हटाउँदा भयो नि।
होइन, त्यो शपथै एउटा फर्मालिटी हो, एउटा औपचारिकता हो। त्यो औपचारिकता पुरा गर्ने हुन्न भनेर हामीले भन्न सक्दैनौँ। अब त्यो शपथ खाए अनुसार अब सबैले गर्दैन भन्ने कुरा नि भएन। अब कतिपयले अब शपथ खाएको शपथ अनुसार आचरण पनि गर्छन्, अब सबैले गर्छन् भन्ने कुरा भएन। त्यस कारणले शपथै खुवाउन हुन्न भन्ने कुरा भएन। शपथ त चाहिन्छ, यो चाहिँ हाम्रो मुलुकको मात्रै होइन, शपथ खुवाउने प्रचलन त संसारभरिको प्रचलन हो।
शपथ बमोजिम जसले जनता हितको लागि, जनताको हक हितको लागि र जनताले चाहे बमोजिम म काम गर्छु भनेर शपथ खाइसकेपछि त्यो बमोजिम काम गर्दैन भने त्यो शपथको के मान्यता भयो र?
होइन, त्यो शपथ खाए अनुसार अब चाहिँ काम नगर्ने सबै हुन्छन् भन्ने होइन, कसैले गर्छन् कसैले गर्दैनन्। त हाम्रो सबैको माग के हो भने शपथ खाए अनुसार अब जनता र राष्ट्रप्रति जवाफदेही भएर, जिम्मेवार भएर, इमान्दार भएर काम गर्नुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो भनाइ हो।
शपथ नखाए पनि गर्नेले त गरिरहेको छ नि।
होइन, शपथ नखाएर बाहिर बस्नेले नि गर्छन्, तर शपथ खानुको मतलब विशेष ओहदामा जाँदा, विशेष ठाउँमा जाँदा, जिम्मेवारी चाहिँमा जाँदाखेरि त्यो जिम्मेवारी पुरा गर्नेछु भन्ने जनताप्रति खाने शपथ यो नेपालको मात्रै प्रचलन होइन, संसारभरिकै चाहिँ पद्धति हो। त्यो पद्धति अनुसार शपथ खानुपर्छ र खुवाउनुपर्छ। तर इमान्दारिता कुरा के हो भने शपथ खाइसकेपछि शपथ खाए अनुसार काम गर्नुपर्छ।
अहिले देश कुन अवस्थामा छ?
अहिले देश लामै समयदेखि सङ्क्रमण कालमा छ। नयाँ संविधान जारी भयो, त्यो नयाँ संविधान जारी हुन नदिनलाई धेरै प्रकारको चाहिँ खिचातानीहरू, धेरै खालको चाहिँ लफडाहरू पैदा भइरहेको छ। देश अप्ठ्यारो स्थितिमा छ अहिले।
देशलाई सहज स्थितिमा ल्याउनुको लागि के गर्नुपर्छ राज्यले?
देशलाई सहज स्थितिमा ल्याउनको लागि चाहिँ राजनीति गर्ने राजनेताहरू, सरकारी चाहिँ संयन्त्रहरू, ब्युरोक्रासीहरू, यी सबैले राष्ट्र र जनतालाई ध्यानमा राखेर, राष्ट्रको हितलाई, जनताको हितलाई ध्यानमा राखेर काम गर्नुपर्छ।
अन्तमा छ, अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नु?
अहिले जो नेताले गल्ती कमजोरी गरे भनेर हामीले भन्छौँ, ती नेताहरूलाई चाहिँ अब भर्याङ त्यो नेताहरूलाई पुल बनाइदिएर सत्तामा जाने काम पनि हामी जनताले गरे हो। त्यस कारणले देशको विकास हुने भनेको, परिवर्तन हुने भनेको त्यो सम्बन्धित देशका जनताको चेतनामा पनि परिवर्तन हुनु हो। त्यस कारणले जनताको चेतनामा परिवर्तन नभइकन नेता पनि बदलिन्न र नेता नबदलिकन, समाजको अगुवा नबदलिकन राष्ट्रको अनुहार बदलिन्न, राष्ट्र परिवर्तन हुँदैन। त्यस कारणले अब राष्ट्रको परिवर्तनको लागि समग्र जनताको चेतनामा पनि विकास हुनुपर्छ र देशको पनि विकास हुन्छ। चेतनाको विकास भएका जनताले मात्रै चेतनशील र इमान्दार राम्रो मान्छेलाई अगुवा बनाउँछन्, होइन? त्यस कारणले अब अगुवा बनाउने बेला चाहिँ आँखा चिम्लेर तपाईँ चाहिँ अब लाइसेन्स दिने, अब पठाइसकेपछि उसले गल्ती गर्यो, कमजोरी गर्यो भनेर अनि चाहिँ फेरि दुईवटा हातले मरो हाल्ने, त्यस्तो गर्नु हुँदैन। त्यस कारणले कुनै देशको विकास हुने भनेको त्यो देशका जनताको चेतनाको पनि विकास हो। जब त्यो देशका जनताको चेतनामा विकास हुन्छ, त्यो विकसित चेतना भएका जनताले विकसित चेतनशील नेतालाई अगुवा बनाउँछ र त्यो अगुवाले मात्रै देशको ठिक किसिमले प्रतिनिधित्व गर्न सक्छ, जनताको स्वार्थको प्रतिनिधित्व गर्न सक्छ। आफ्नो स्वार्थ, परिवारको स्वार्थ, निजी स्वार्थ, समूहको गुटको स्वार्थ, त्यसलाई उसले तिलाञ्जली दिन्छ। जबसम्म चाहिँ अगुवाले निजी स्वार्थलाई, पारिवारिक स्वार्थलाई, गुटगत स्वार्थलाई तिलाञ्जली दिएर समग्र राष्ट्र जनताको स्वार्थमा होमिन्न, काम गर्दैन, तबसम्म चाहिँ मुलुकको चाहिँ अब अवस्थामा परिवर्तन आउन सक्दैन।
हामीले यसरी बुझ्दा हुन्छ जनतामा अझैसम्म चेतना छैन होइन, कुन मान्छेलाई चुनेर पठाउनु पर्ने हो त्यो मान्छे आएको छैन, यसरी बुझ्दा हुन्छ।
होइन, अब जनतामा पुरै चेतना आएको छैन भन्ने कुरा भएन। चेतना नआएको भए त राणा शासनै रहिरहन्थ्यो, पञ्चायतै रहिरहन्थ्यो, राजतन्त्रै रहिरहन्थ्यो। जनतामा चेतना आइरहेको छ, परिवर्तन मात्रात्मक भइरहेको छ। तर पनि जुन खालको हाम्रो यो देशको लागि आवश्यक चेतना हो, त्यो चेतनाको विकास चाहिँ हामीले अहिले पनि गर्न सकिरहेका छैनौँ आवश्यकता अनुसारको। त्यस कारणले अहिले जुन हामीले अब सत्तामा जाने सत्ताधारीहरूलाई हामीले जो आलोचना गर्छौँ, लाइसेन्स दिएको त हामीले नै हो। त्यस हुनाले फर्केर त्यो चाहिँ कुरा त हामीसँग नै आउँछ। त्यस कारणले राष्ट्रको विकास हुनको लागि त्यो राष्ट्रका जनताको चेतनामा विकास हुनुपर्छ र अब चेतना विकास भएको जनताले अब बदमास, गैर जिम्मेवार, गलत, स्वार्थी त्यस्तो मान्छेलाई उसले अगुवा बनाउन ऊ सतर्क हुन्छ।
तपाईँ दुईचोटि निर्वाचित भएर आउनुभयो होइन, तपाईँको त्यहाँनिरको जनतामा चेतना भएर तपाईँलाई पठाउनु भयो।
जे भनेर भए पनि जनताले मलाई चाहिँ चुनेर पठाए होइन, मलाई पठाए र मैले जनताले जसरी चुनेर पठाए, मैले जनताप्रति, आफ्नो क्षेत्रप्रति मैले कुनै प्रकारको त्यस खालको चाहिँ गल्ती गरेँ, बदमासी गरेँ, मैले जनताको समर्थनलाई, जनताको सहयोगलाई दुरुपयोग गरेँ भन्ने मलाई लाग्दैन।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
चाहन्छु र अनलाइन टेलिभिजन असाध्यै राम्रो टेलिभिजन छ, दर्शकहरूले नछुटाइकन हेर्नुहोला। Thank you.